सम्पूर्ण दर्शकहरूलाई एउटा कुरा भन्न चाहन्छु हैन, ध्यान दिएर सुन्नुहोला है। एकजना हाम्रो अन्डेया गाउँ गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 मा रहने हुने काली सदाशङ्करज्यूको निधन भएको छ हैन। कसरी भयो किन भयो भन्ने कुरो यो अहिले थाहा छैन हैन। त्यसमा 81 फेसबुक र पोस्टरबाट देख्दाखेरि हैन, हेर्दाखेरि अब निधन भयो हैन भन्ने कुरो मात्रै वास्तविक खुलेको छ त्यसमा हैन। अब के भएर भयो र किन भयो भन्ने कुरो पनि त्यो थाहा छैन हैन। अब यति राम्रो कलिलो उमेरमा हैन निधन हुनु हैन नराम्रो कुरो हो हैन। एकदमसँग मन दुख्छ, एकदमसँग मन रुन्छ है। लाउला खाउला भन्ने उमेरमा पनि हैन अब त्यसरी अब निधन हुनु हैन, एउटा स्वर्गमा जानु भन्ने कुरो पनि नराम्रो नै लाग्छ हेर्नुस् है, मेरो विचारबाट त है। तर हजुरहरूलाई कस्तो लाग्छ हैन, लाइक कमेन्ट सेयर गरिदिनु होला। कमेन्टमा हैन कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। धेरैभन्दा धेरै यो भिडियोलाई हैन सेयर गरिदिनु होला हैन। अब कालो टी-सर्ट लगाउनु भएको छ, सेतो फराक लगाउनु भएको छ हैन, हल्का मुस्कान दिनुभएको छ उहाँले हैन। यति राम्रो हेर्नुस् जिन्दगी, एकदम कलिलो 17-18 वर्षको उमेरमा पनि हैन एउटा स्वर्गमा जानुपर्ने के बाध्यता थियो र किन त्यस्तो भयो भन्ने कुरो पनि वास्तविक अहिले थाहा छैन हैन। यो 5 मिनटको क्लिप मैले बनाएर हालेको छु हजुरको माझमा हैन। अब हजुरहरूलाई के कस्तो लाग्छ हैन कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई एकदम सेयर गरेर टाढा टाढासम्म पुर्याइदिनु होला, कुना कुना तक पुर्याइदिनु होला हैन। बाँकी उहाँको नाम चाहिँ काली सदाशङ्कर हुनुहुन्छ हैन। तर उहाँ चाहिँ अब एउटा तयारीमा पनि हुनुहुन्थ्यो अरे हैन, कहाँ विदेशतिर जाने पनि तयारीमा हुनुहुन्थ्यो अरे हैन। तर फेरि अब मम्मी बुवा उहाँहरूको पुनामा बस्नुहुन्थ्यो र उहाँ पुनामा मम्मी बुवासँगै जानुभएको थियो अरे। भर्खरै अब काठमाडौँबाट पनि आउनुभएको थियो अरे है। त्यही कारणले त्यसपछि पुनातिर जानुभएको थियो अरे हैन। पुनातिर गएर पछि उहाँ बस्नुभयो हैन। तर कसरी भयो के भयो भन्ने कुरो पनि हैन यति थाहा छैन हैन। तर यो खबरले चाहिँ एकदम दुखित बनाएको छ, एकदम मन निकै रोएको छ है, मन रोएको छ। तर नरोने कसैको नहोला हैन। हेर्नुहोस् यता साइडमा हैन स्क्रिनमा फोटो लगाइदिएको छु हैन, त्यो फोटोलाई हेर्नुहोस् हैन, कति राम्रो कति कलिलो उमेर हैन, कति कौलो उमेरमा पनि हैन निधन हुनु भन्ने कुरो हेर्नुहोस्। हजुरहरूलाई व्याख्या थाहा होला हैन, के कसो किन भयो र के भयो हैन। तर शरीरले हेर्दाखेरि नि बिमारी नै नभएको जस्तो पनि हुनुहुन्छ है, एउटा केही पनि। तर अब यो 5 मिनटको क्लिपमा हैन यो फोटो लगाएको छु, वास्तविक कुराकानी के रहेछ र राम्ररी बुझेर फेरि अर्को भिडियोमा फेरि हजुरलाई हैन भन्ने छु, कसरी निधन भयो र के भएर भयो हैन, के कुरा रहेछ र के रहेछ, केही बिमारी हरि बिमारी हुनुहुन्थ्यो कि हैन, केही टेन्सन हुनुहुन्थ्यो कि हैन, या त कसैको दबावमा थियो कि हैन, के त्यो पनि हैन। अब त्यो पनि वास्तविक पछि थाहा हुनेछ र त्यो अर्को भिडियोमा पनि म हैन खुलाएर हजुरहरूलाई भन्नेछु। धेरै धेरै दुःख खबर हो यो हैन, तर धेरै दुखित भएको छु हैन। नरुने कोही पनि छैनन्, धेरै नै रोएका छन् हैन यस्तो भिडियो देखेर हैन। तर फेसबुकको मार्फत हैन मिलेको एउटा फोटो मैले हैन स्क्रिनमा साइडमा लगाइदिएको छु हैन। हजुरहरूले भन्नुभयो होला कि हैन यो भिडियो हैन बनाएर यसले हालेको छ भन्नुहोला, तर यो हो कि यस्तो कलिलो उमेरमा हैन यस्तो के भयो भन्ने वास्तविक हैन एकदम मन दुखेरै नै मैले यो भिडियो बनाएर हैन सार्वजनिक गर्दैछु हजुरको माझमा। तर यो भिडियोलाई हेरेर हैन नराम्रो कमेन्ट नगरिदिनु होला हैन, तर राम्रै कमेन्ट गरिदिनु होला है। तर मान्छेको पनि हैन जिन्दगी कस्तो रहेछ र के रहेछ भन्ने कुरो यो भिडियोलाई हेरेर पनि यो फोटोलाई हेरेर पनि थाहा हुन्छ है। तर एकदम दुखित छौँ हामी।
तर काली सदाशङ्करज्यूलाई होइन, उहाँको आत्मालाई शान्ति पाओस् भन्ने म निरन्तरता गर्दछु होइन। अब के गर्ने होइन, जीवनै यस्तै रहेछ। तर के गर्ने, एकचोटि गइसके पनि फेरि फर्केर आउन पनि मिल्दैन, त्यो भन्न चाहन्छु है। सम्पूर्ण जति पनि दर्शकहरूले हेरिदिनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कमेन्टमा राम्रै कुराहरू लेखिदिनु होला होइन। के कसो भएको रहेछ र के रहेछ भन्ने कुरो पनि कमेन्टमा लेखिदिनु होला होइन। यतिमा म समाप्त गर्न चाहन्छु है यो भिडियोलाई। मलाई धन्यवाद, हस्।